वेल साथीहरू, आज जति पनि नेपाली क्रिकेट फ्यान्स हुनुहुन्छ, हामी सबैको लागि ऐतिहासिक दिन चाहिँ आजको दिनलाई हामी मान्न सकिन्छ, किनभने एनपीएल सिजन 2 को आज ग्रान्ड फाइनाले हुँदैछ। आज एकदमै बिग म्याच र आजको खेलले इतिहास बनाउनेछ कि एनपीएल सिजन 2 को विनर चाहिँ को हो भनेर। दर्शकवृन्द, यसै बीचमा यता लुम्बिनी लायन्स र सुदूरपश्चिमको टिमले आज ग्रान्ड फिनाले खेल खेल्दैछ, जुन चाहिँ एनपीएल सिजन 2 को। र साथीहरू, एकातिर लुम्बिनीका जति पनि फ्यान्सले भनिरहेका छन् ट्रफी हाम्रो हो भनेर, फेरि यता सुदूरपश्चिमले भनिरहेको छ ट्रफी हामीले जितिसक्यौँ, सुदूरपश्चिम यसै पनि बाघ हो, यो पल्ट बाघले ट्रफी उचालिसक्यो भनिरहेको छ। र लुम्बिनी लायन्सका जति पनि फ्यान्सले भनिरहेको छ लुम्बिनीले खेलै नखेलिकन ट्रफी चाहिँ सुदूरपश्चिमले कसरी दियो, हामी पनि सुदूरपश्चिमभन्दा कम छैनौँ भनिरहेको छ। वेल साथीहरू, जे होस् अन्तमा विनर बन्ने भनेको एउटै टोली हो, तर पनि हामीले एउटा कुरा चाहिँ के जान्नुपर्छ भन्दाखेरि आखिर विनर जो बने पनि विनर हाम्रै नेपाली नै बन्ने हो, जसको कारणले गर्दा चाहिँ हामी दुवै टिमलाई चाहिँ जितको अग्रिम शुभकामना दिउँ। र दर्शकवृन्द, यसै बीचमा म तपाईँहरूलाई यसको बारेमा थोरै जानकारी गराउन चाहन्छु है त, हामी यो थोरै जानकारीतिर लागौँ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करण निर्णायक मोडमा पुगेको छ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा दिउँसो 3:30 बजे सुरु हुने फाइनल खेलमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र यसपटक पूर्ण जागृत देखिएको लुम्बिनी लायन्स आम्ने सामने हुँदैछ। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम यस प्रतियोगिताको सबैभन्दा सन्तुलित र प्रभावशाली टोलीको रूपमा फाइनलमा प्रवेश गरेको। क्वालिफायर्सको एकमा विराटनगर किङ्सलाई 77 रनले पराजित गर्दै फाइनलको टिकट काटेको सुदूरपश्चिम गत वर्ष जनकपुर बोल्टसँग फाइनलमा भोगेको हारको बदला लिँदै पहिलो पटक उपाधि जित्ने लक्ष्यमा रहेको छ। दर्शकवृन्द, त्यस्तै कुरा गर्ने भने उतातिर रोहित कुमार पौडेलको नेतृत्वमा रहेको लुम्बिनी लायन्सको यात्रा पुनर्गमनको कथा जस्तै बनेको छ। गत संस्करणमा लिग चरणबाटै बाहिरिएको टोली यसपटक क्वालिफायर्स 2 मा विराटनगरलाई 40 रनले पराजित गर्दै फाइनल यात्रा तय गरेको। जसरी भए पनि ट्रफी लुम्बिनी पुर्याउने हट संकल्पका साथ टोली मैदान उत्रदैछ। दर्शकवृन्द, लिगमा सुदूरपश्चिमले 6 विकेटको सहज जित निकालेको थियो, तर फाइनलको दबाब, एक खेलको नतिजा र उपाधिको लोभले आजको खेलमा पूर्णतः फरक बनाउने देखिन्छ। वेल दर्शकवृन्द, यो भनिरहँदाखेरि अब तपाईँहरू कुन टिमको सपोर्टमा हुनुहुन्छ, लुम्बिनी लायन्स या सुदूरपश्चिम? र तपाईँलाई यो पल्ट के लाग्छ, इतिहास कुन टोलीले चाहिँ बनाउँदैछ, कुन टिमले इतिहास बनाउला? तपाईँहरूलाई थाहै छ, हामी सबैलाई थाहै छ, गत सिजन यानि कि एनपीएल सिजन 1 को विनर जनकपुर बोल्ट रहेको थियो, तर जनकपुर बोल्टले यो पल्ट भने जस्तो प्रदर्शन गर्न सकेन र अन्ततः क्वालिफायर्सबाटै बाहिरिएको थियो। भने यो पल्ट अब जुन उपविजेता यता सुदूरपश्चिम र यतातिर कुरा गर्ने भने लुम्बिनी लायन्स पहिलोपल्ट फाइनल खेल खेलिरहेका छन्। सुदूरपश्चिम अनबिटेन टिम भन्दा पनि फरक पर्दैन, केवल एकै टिमसँग मात्रै पराजित हुन पुग्यो, त्यो पनि विराटनगर किङ्ससँग। तर फेरि त्यही विराटनगर किङ्ससँग पूर्ण क्वालिफायर्स 1 को खेलमा भने सुदूरपश्चिमले नमिठोसँगै हरायो विराटनगर किङ्सलाई, त्यो पनि 77 रनले चाहिँ। जसको कारणले गर्दा चाहिँ यतातिर हेर्दाखेरि एकदमै दावेदार टिम मानिएको, कुशल खेलाडी देखिएको खेल यो सुदूरपश्चिम देखिन्छ, म चाहिँ देख्छु। तपाईँहरूलाई पर्सनली के लाग्छ? र यता फेरि कुरा गर्ने भने लुम्बिनी लायन्स जुन चाहिँ रोहित कुमार पौडेलको जति पनि क्वालिफायर्सको खेलहरू थियो, त्यो खेलमा भने लुम्बिनी लायन्स पराजित हुँदै हुँदै आयो र अन्तमा भने लुम्बिनी लायन्सले यसरी कमब्याक गर्यो, लगातार खेल जित्दै फाइनलमा प्रवेश गरेको, जसको कारणले गर्दाखेरि पनि यी टोली आम्ने सामने हुँदैछ र कुन टिमले ट्रफी चाहिँ उचाल्ने भन्ने कुरा चाहिँ यहाँ हामी आकलन गर्न चाहिँ एकदमै गाह्रो छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले खेल हेर्नुपर्ने जरुरी देखिन्छ। वेल साथीहरू, तपाईँहरूलाई के लाग्छ यसको विषयमा? जे होस्, म चाहिँ के भन्छु भने जसले जिते पनि आखिर विनर हाम्रै नेपाली नै हुने हो, जसको लागि मैले फेरि पनि भन्न चाहन्छु यी दुवै टिमलाई चाहिँ जितको अग्रिम शुभकामना दिउँ भन्दै दर्शकवृन्द बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।